ओ बुढी, के गरिरहेको? यो चाहिँ दुबईको मात्रै ठुलो फुलको बगैँचा होइन, विश्वकै सबभन्दा ठुलो फुलको बगैँचा हो। नमस्ते सबैजनालाई, आज चाहिँ हामी मिराकल गार्डन आएको छौँ। सुरुमा चाहिँ हामीले यहाँबाट टिकट लिनुपर्छ। यहाँ चाहिँ फुलै फुलको बगैँचा छ होइन, अनि अन्य कुरा छ, धेरै कुरा छ राम्रो राम्रो, जम देखाउँछु म चाहिँ। यहाँ चाहिँ हामीले टिकट लिनुपर्छ। Hello, 2 tickets. I am residents, 1 tourist. मेरो बुढी चाहिँ टुरिस्ट छ, म चाहिँ त्यो छु residence. This is my one and this is tourist. 178? Okay. Yeah, I will pay by card. Ticket चाहिँ लिइसकेँ, यहाँ पनि चेक गर्छ होइन। अनि टोटल टिकटको चाहिँ प्राइस 178 रहेछ, 178। यो चाहिँ सुरुको भ्यू हो। यो चाहिँ यहाँ चाहिँ छिर्नुभयो भने यो चाहिँ स्टार्टिङ भ्यू हो, कति राम्रो छ यहाँदेखि यसरी हेर्नु होइन। यो चाहिँ सुरुको भ्यू हो। यो चाहिँ हामी मर्निङमा आएको छौँ, त्यस्तो क्राउडेड छैन। म चाहिँ जानी जानी मर्निङमा आएको, त्यस्तो खासै क्राउडेड चाहिँ नहोस् भनेर होइन। Later, thank you. ऊ चाहिँ बेचिरहेको रहेछ होइन, यहाँ चाहिँ फोटो खिचाइरहेको रहेछ। अझै म चाहिँ घुमी घुमी देखाउँछु म चाहिँ। अब यहाँ त आइसक्यो होइन, मेरो बुढीले चाहिँ कति रिल बनाउने यो आमामामा टिकटकमा हाल्नको लागि। अब यहाँबाट भित्र छिर्छु होइन। ए एरोप्लेन त यहीँ रहेछ यार, मलाई थाहा पनि थिएन। ए एरोप्लेनको चक्का पो रहेछ यो चाहिँ, म त अर्कै केही होला भनेको। जब यहाँबाट भित्र गएर अनि म चाहिँ देखाउँछु। अब हामी चाहिँ अब यही हो इन्ट्री चाहिँ, पछाडि देखिनु भइरहेको होला। यहाँ चाहिँ एरोप्लेन चाहिँ यसरी छ। म त भित्र होला एरोप्लेन चाहिँ भनेको, एरोप्लेनमै फुल्लै फुल छ भने कस्तो राम्रो हो बनाएको। फेरि चलिरहेको रहेछ त्यो पनि, त्यसको पङ्खाहरू यस्तो होइन कि बन्द गरेर राखिरहेको रहेछ, चलाएको छ। फुलै फुलको बगैँचा, लगभग कति टाइपको फुल होला, कति टाइपको फुल होला यहाँ त। वाह, कैसन हो बुढी? मेरो बुढीलाई अब रियल फुल छौ न, रियल फुल। यो चाहिँ फेरि डुप्लिकेट होइन है, रियल फुल हो। तपाईँहरूलाई विश्वास लाग्दैन, यो चाहिँ रेगिस्तानको बिचमा छ, बालुवै बालुवा भएको ठाउँमा, तैपनि बिचमा यस्तो छ। सोच्नु भएको थियो यस्तो। अगाडि जाँदै गरौँ, जहाँ पनि हेर्दा फुलै छ, जहाँ पनि हेर्दा फुलै फुल छ। मैले चाहिँ अनलाइनमा हेरेको थिएँ, मतलब यता फेसबुकमा, टिकटकहरूमा। म चाहिँ आज फर्स्ट टाइम आएको छु, मेरो वाइफ पनि फर्स्ट टाइम नै हो। अब हेरौँ न, अब घर छ के छ, कस्तो कस्तो चाहिँ बनाएको छ। यहाँ त रिभर पनि राखेको रहेछ यार, सानो रिभर भन्ने कि क्यानल भन्ने कि के भन्ने यसलाई। ए अम्ब्रेला पनि रहेछ त यहाँभित्र, जम्बुरी उताबाट। तर धेरै कुरा होला है भित्र चाहिँ, हामी चाहिँ भर्खर स्टार्टिङ मात्रै गर्दैछौँ। फुलै फुल छ माथि, तल अम्ब्रेला छ, अनि यहाँ तल के अरे बसेर खाने मिल्ने छ के अरे यहाँ, त्यो रहेछ। बसेर खाने त होला नि यसमा त, किनभने यहाँ छेउमा हेर्दैछु त्यो पनि रहेछ, स्टलहरू रहेछ यहाँ। अनि हेर्नु यहाँ चाहिँ भिन्टेज स्टाइलको ट्याक्सीमा यसमा बसेर जान मिल्छ। हाँस्दैछ ऊ चाहिँ। हामी चाहिँ धेरै नै बिहान आइपुग्यो कि हो होइन, तर ठिक छ, क्राउडेड चाहिँ हुन्न अहिले चाहिँ, तर स्टार्टिङ चाहिँ भइसकेको छ। मान्छेहरू छ है, नभएको चाहिँ होइन, मान्छेहरू छ यहाँ, आइसकेको छ कति मान्छेहरू। ए म मात्रै यहाँ होला भनेको त यहाँ पनि रहेछ, भित्रभित्र मान्छेहरू रहेछ यहाँ, उताबाट निस्किरहेको रहेछ। म चाहिँ भनेपछि अझै भित्र जानै बाँकी नै रहेछ। मेरो बुढीलाई भनेको जाऊ बुढी रिल बनाइदिन्छु, फोटो खिचाउनु मान्दैन त। बुढी त्यसमा गएर त्यसो फोटो खिचाऊ। यो चाहिँ के हो? Photo studio. यहाँ पनि फोटो स्टुडियो रहेछ है। यहाँ चाहिँ सायद अर्कै निकालिदिन्छ होला। अब जसलाई चाहिँ त्यो बनाउँछ नि यिनीहरू आफै, त्यस्तो ब्याकग्राउन्ड हालिदिन्छ राम्रो होला। यहाँ चाहिँ पुरै फुड स्टल सायद रहेछ, फुड स्टोरहरू। आउँदा आउँदा यो पनि ठाउँ आइपुगेँ। यो मैले रिल्समा हेर्थेँ होइन, यो घोडावाला, यो क्यानलवाला।
फेरि यहाँ सफ्ट म्युजिक बजाइरहेको हुन्छ यार जहिले नि। त्यहाँ पनि म्युजिक बजिरहेको थियो, यहाँ पनि म्युजिक बजिरहेको छ, सायद सबैतिर छ। यो भनेको फोटो हब नै हो एउटा चाहिँ भनौँ न, धेरै जसो आउने भनेकै त्यसको लागि रहेछ यो। फोटो खिच्ने, रिल बनाउने, भ्लगिङको लागि मैले दुई तिनजनालाई हेरिसकेँ होइन। यहाँ पनि गरिरहेको रहेछ, उता पनि गरिरहेको थियो एक दुईजनाले इन्स्टा 360मा, त्यसमा क्यामेरामा। मेरो त अहिले यो छ, म पनि पछि लिन सक्छु होला। मैले त भ्लग बनाउने चक्करमा बुढीलाई पनि बिर्सिसकेँ हौ। बुढी के गर न, भ्लग खोइ त तिम्रो, के अरे सरी टिकटक खोइ, टिकटक बनाइदिन्छु अब म बुढीको लागि चाहिँ टिकटक बनाइदिनु पऱ्यो मैले चाहिँ। मेरो वाइफ गइसक्यो भ्लग बनाउन, के अरे रिल बनाउन। ओ बुढी के गरिरहेको? हाय रे हाय, मेरो बुढी तर्फबाट हाय सबैलाई। राम्रो रहेछ या तर यहाँ बसेर। अब तपाईँहरू थाक्नुभयो भने हिँड्दा हिँड्दा होइन, अहिले त त्यस्तो, अहिले चिसो छ है, हरेक टाइम चाहिँ ओपन हुन्छ। चिसोमा चाहिँ राम्रो लाग्छ बसेर घुम्नको लागि, तर गर्मीमा चाहिँ हल्का अप्ठ्यारो हुन्छ होला। त्यही हो त, यति मात्रै कभर गरेँ होइन एरिया, तैपनि कति कुरा रहेछ, अझै उता जानु छ, बिल्डिङहरू छ, क्यानलहरू छ। म त सजाएर मात्रै राख्छु होला भनेको, यहाँ मान्छेहरू उभिरहेको रहेछ। यो चाहिँ रियली युज गर्छ होला यो चाहिँ, कस्तो राम्रो राम्रो रहेछ यहाँ चाहिँ। ए तिनवटा यहाँ लागिरहेको रहेछ। यहाँ त अझै टन्नै मान्छे रहेछ भित्र, यहाँदेखि यहाँबाट आउँदा त। यसको अहिले ठ्याक्कै अगाडि आइपुग्यो होइन, अगाडिबाट चाहिँ यसको भ्यू यस्तो हुने रहेछ होइन, यस्तो। पछाडि चाहिँ सायद बिल्डिङ रहेछ, सरी क्यासल रहेछ। मान्छेहरू टन्नै छ, सबको हातमा मोबाइल छ, सबले भिडियो बनाउँदैछ, सबले फोटो खिच्दैछ यहाँ। त्यहाँ पनि हेर्नु, बरु यहाँबाट भित्र जान मिल्छ होला होइन। यो के हो? यो गेट हो रुखको? यो रियल रुख हो कि के हो? अब हेर्दाखेरि फेक लाग्छ होला होइन, तर फेक चाहिँ होइन है, यो रियल हो। यो यत्रो ठुलो यस्तो छ यार। पानी चाहिँ कहाँबाट आउँछ? यो रियलै हो कि के हो? होइन हो यार, तर फुलहरू चाहिँ रियल हो है। अब यो चाहिँ नहोला होइन, तर मलाई थाहा भएन, यो पनि रियल जस्तै लागिरहेछ लाग्न त। यहाँबाट चाहिँ माथि गइन्छ कि के हो? अब चाहिँ मैले चस्मा लाउनु पर्यो किनभने घाम आइसक्यो। अघि नै सम्म चाहिँ घाम थिएन, अहिले चाहिँ घाम छ, तर त्यस्तो घाम चाहिँ छैन है, यो चाहिँ मर्निङवाला घाम हो। तै पनि अहिले चस्मा लाउनु पर्छ। यसमा मिल्छ कि के हो? यसमा चाहिँ मिल्छ, थाहा छैन अब कहाँसम्म होला। जाउँ न त एकछिन, यहाँ चाहिँ के रहेछ हेरौँ न। यहाँ पनि माथि गएर, यहाँ त जान मिलेन, अब यहाँ जान्छौँ हामी। ला यहीँसम्म रहेछ होला यो, होइन होइन, यहाँ चाहिँ यसरी रहेछ, यहाँ माथि मान्छे रहेछ। यहाँ चाहिँ बसेर खाने त होला नि, फेरि के कुरा गर्ने होला। ए बसेर खाने भनेको त्यहाँ बोलिरहेको रहेछ। ल्या यति समय रहेछ यो त, बन्द भयो, यहाँसम्मै रहेछ। अझै अब अगाडि गएर हेरौँ। अगाडि आउँदै जाँदा होइन, यहाँ चाहिँ यहाँदेखि चाहिँ जान मिल्छ क्यारे माथि। यहाँदेखि म चाहिँ माथि जान्छु, यसको माथि। यहाँ चाहिँ माथि जान मिल्ने रहेछ। माथिबाट चाहिँ राम्रो भ्यू होला। खासै त्यस्तो त फेरि अब यहाँ के हुन्छ, फुलै फुल त छ नि, बगैँचा त हो नि फुलै फुलको। यहाँदेखि चाहिँ मिल्छ होइन। माथि चाहिँ आउँदैछौँ, माथि पनि मान्छे छ होइन, आइसकेको छ पहिल्यै। यहाँदेखि चाहिँ राम्रो देखिँदो रहेछ यो चाहिँ। यहाँ माथि आएर पनि यहाँ पनि फेरि माथि जान मिल्ने रहेछ। यहाँ चाहिँ यसमा पनि जान्छु, भिडियो बनाएर त बाउरुक, यसमा पनि जान्छु। यो चाहिँ यसको टप फ्लोर भयो जस्तै छ। ए यसको यो टप फ्लोर भयो होइन, माथिबाट राम्रो देखिरहेको रहेछ। ओ यो प्लेन खासमा रियल प्लेन हो है इमिरेट्सको। मेरो वाइफले चाहिँ यहाँ चाहिँ कसरी प्लेन आयो अरे, अब राख्या होला नि, ऊ सबै छ, रियल हो। सायद नचल्ने प्लेन होला सुरुमा चाहिँ, अहिले चाहिँ अनि त्यही भएर यहाँ राख्या होला।
ओइ, हाम्रो भिडियो बनाएको मिल्छ का?
कहाँ?
हेर न चाहिँ।
उसले चाहिँ सोधिरहेको छ त्यहाँ भिडियो बनाउन मिल्छ अरे, त्यहाँ भिडियोकै लागि होला त्यो चाहिँ। अब चाहिँ तल जान्छु। यहाँ तल ओर्लिँदाखेरि पनि राम्रो भ्यू देखिरहेको रहेछ तलको चाहिँ। यहाँ त घडी पनि रहेछ त, कति बज्यो हौ घडीमा? अब ए घुम्दो रहेछ हौ, घुम्दो रहेको छ। ऊ घुम्यो घुम्यो घुम्यो, जाउँ उता अगाडि। यहाँ त डिज्नी फ्लोरा क्यारेक्टर पनि छ, मिकी माउस, यहीँ नजिकै। त्यहाँ चाहिँ ऊ मिकी माउस छ। अनि ऊ खुब चलाएको थियो नि पेङ्गुइन, पेङ्गुइन चलाएको थियो नि खुब, त्यहाँ छ त हो, यहीँ छ त यार पेङ्गुइन त। मिकी माउस यही त हो नि, अर्को त होइन नि। ऊ पेङ्गुइनको माथि चरा बसिरहेको छ हौ, ऊ आ गरेको छ होइन, माथि चरा बसिरहेछ। अघि नैको यो ट्याक्सी बुक गर्न यसरी मिल्दो रहेछ, यसरी बुक गरेर अनि जान मिल्ने रहेछ। म चाहिँ बुक गर्दिनँ, पैसा छैन, यतिकै हिँडेर जानुपर्छ। अब यो चाहिँ के हो? बनाउनु त यहाँ कति कुरा बनाएको रहेछ यार, त्यो थाहै नहुने, तर राम्रो राम्रो बनाएको छ होइन बनाउन त। तर के के हो के के हो, तर राम्रो छ जे भयो नि। कटेज आइपुग्यो, त्यो फेरी टेल्सको कटेज आइपुग्यो सायद, त्यही त होला नि। मलाई खासै आइडिया चाहिँ छैन है, अब तपाईँहरू आफै हेर्नु होइन अनि भन्नु, सायद फेरी टेल नै होला होइन त। यो चाहिँ दुबईको मात्रै ठुलो फुलको बगैँचा होइन, विश्वकै सबभन्दा ठुलो फुलको बगैँचा हो। यो चाहिँ यस्तो गर्न सक्ने भनेको चाहिँ दुबईले मात्रै हो। यो चाहिँ लभ पाथ हो, love path, heart shape lane. धनै बुढाबुढी आएछु होइन, नत्र भने त एक्लै आउनु पऱ्यो भने त गिद्दी लाग्थ्यो होला। तर तपाईँहरू पनि आउँदा होइन पार्टनरसँग आउँदा हुन्छ, अब पार्टनर छैन भने त के गर्नु कि साथीहरूसँग आउनु घुम्नु, नत्र भने त खासमा त यो अब वाइफसँग लभरसँग आउँदा चाहिँ राम्रो हो कि फ्यामिलीसँग आउँदा चाहिँ राम्रो हो यो चाहिँ एक्सप्लोर गर्नको लागि। सिङ्गल आउँदा नि हुन्छ है, त्यो अब एक्सप्लोर गर्नु छ भने चाहिँ, फुलहरू देख्नु छ भने चाहिँ। यहाँ चाहिँ यस्तो रोमान्टिक भएको ठाउँमा अब मेरो वाइफ मसँग छ, एउटा मौका यस्तो गरिदिउँ न त। न बुढी हो, भयो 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 भयो, मान्छेहरू टन्नै छ यहाँ हेरिरहेछ तर केही हुन्न। यो ठाउँ हेर्दा फेक लाग्ला होइन, तर 100% रियल हो है। अघि नै आउँदा होइन, सुरुमा आउँदाखेरि मान्छेहरूको एउटा नि भिड थिएन, तर अहिले कति भिड छ हौ। पहिला त एउटा नि भिड थिएन इन्ट्री गर्दाखेरि त, अहिले त जहाँ पनि भिडै भिड छ हौ। यहाँ छ, यहाँ छ, यहाँ छ, मान्छे कति छ अहिले चाहिँ, कति मान्छे भइसक्यो। तपाईँहरू पनि आउनु, रमाइलो गर्नु। दुबईले नर्मल कुरा गर्दैन, दुबईले चाहिँ जादु गर्छ, जादु जादु गरेर सब मान्छेलाई एक ठाउँमै राखिदिन्छ। अब त मान्छेहरूको भिड पनि बढ्दैछ अनि सबै घुमेर पनि भ्याइसके, अब चाहिँ निस्किनु पर्ला है। हामी चाहिँ यो मिराकल गार्डन सब घुमिसक्यो होइन। आशा गर्छु तपाईँहरू पनि आउनु, घुम्नु, रमाइलो गर्नु यहाँ आफन्तसँग, साथीभाइहरूसँग, गर्लफ्रेन्डसँग, वाइफसँग। आजको लागि चाहिँ यति नै, अब फेरि अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद। ल अब चाहिँ हामी निस्किँदैछौँ, बाई बाई।